दर्शकवृन्द सादर नमस्कार। म हुँ राजु उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। हामी उपस्थित भएका छौँ आज मंगलको राशि परिवर्तनको कुरालाई लिएर। सर्वप्रथम गुरुवन्दना। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। दर्शकवृन्द, हाम्रा यी पाँच गुरुहरूले सधैँ हाम्रो रक्षा गरून्। यो संसारमा अलभ्य भूमि नेपाल, जसको महिमा जति गाए पनि सकिँदैन। यो एउटा संसारकै सुन्दर र अति प्राचीन र देवताको वास भएकै कारण यहाँ विभिन्न खालका समय समयमा प्रहारहरू भइरहन्छन् र हामीले लामो समय यो जुन 78 साल विविध घटनाक्रमले ऐतिहासिक रह्यो। हामीले वर्षको सुरुमै पनि विभिन्न सञ्चार माध्यम मार्फत र आफ्नो निजी च्यानल मार्फत यहाँहरूलाई प्रस्तुत गर्दै आयौँ र यो वर्षको राजा ग्रह मंगल, स्वयं मन्त्री पनि मंगल भएका ग्रह अब भने यो अन्तिम अन्तिम समयमा आइपुगेका छन्। अर्को वर्ष भने अर्कै राजा बन्नेछन्। आज हामी यहाँहरू समक्ष यो प्रस्तुत गर्नेछौँ। अब यो वर्षको अन्तिम समय भनेको लास्ट अथवा अन्त्यमा 2 दिन चैतको कुम्भमा बस्नेछन् भने चैतको 26 गतेसम्म, फागुनको 17 गते राति 8 बजेर 50 मिनटमा सरेका मंगल चैतको 26 गते बिहान 6 बजेर 40 मिनटमा कुम्भ राशिमा जानेछन्। यसरी भन्नुपर्दाखेरि 39 दिनको हाराहारीमा मंगल रहनेछन् मकर राशिमा। यो समय अब रहने त यो भयो, अनि विविध ग्रहहरूलाई जोडेर यो वर्षको राजा, अनि विशेष गरेर हाम्रो लागि यो अति उपयुक्त पनि हुन् मंगल ग्रह, किनभने हाम्रो देशको राशि स्वामी मंगल नै हुन् वृश्चिक राशिको हिसाबले। यी विविध कारणले पनि महत्त्वपूर्ण छन्। र मंगल सर्दा अब के गरी सर्छन् त भनेर हामीले हेऱ्यौँ भने यो कृष्ण पक्षको चतुर्दशी तिथि पारेर अनि धनिष्ठा नक्षत्र भने आफ्नै नक्षत्रमा भएको अवस्थामा फेरि शिवरात्रिको दिन पारेर मंगल सर्नेछन्। कहाँ? परिघ योग सहित शिवयोग शकुनीकरण बनाएर मंगल जानेछन् मकर राशिमा। अब मंगल मकर राशिमा जाँदाखेरि कुन कुन ग्रहहरू कसरी बसेका छन् र मंगल र शुक्रको एकैसाथ प्रवेश हुनेछ मकर राशिमा र अनि कन्या लग्न बनाएर मंगल परिवर्तनको लग्नको पाँचौं भावमा उच्च भएर मंगल सर्नेछन्। यो वर्षको राजा पनि मन्त्री पनि सर्वश्रेष्ठ र शक्तिशाली ग्रह अनि एकदम उच्च भएर कन्या लग्न पारेर पञ्चम भावमा प्रवेश गर्नेछन्, जसले एउटा नयाँ गतिविधि निर्माण गर्नेछन्। मंगल सर्दाखेरि कुन कुन ग्रह कस कसको नक्षत्रमा छन् त अब भन्दा सूर्य राहुको नक्षत्रमा छन्। सूर्य एक प्रकारको ग्रहण योग भएको छ नक्षत्रलाई हेर्दा भने चन्द्रमा मंगलकै नक्षत्रमा छन्, मंगल सूर्यको नक्षत्रमा छन्। मंगल सर्दा के छ त भने सूर्यको नक्षत्रमा सरेका छन्। अब यहाँ राजा ग्रह सूर्य र सेनापति ग्रह मंगलको सम्बन्ध हुन पुग्यो। के कारणले? सूर्यको नक्षत्रमा मंगल बसेको अवस्था। अब यो लग्नदेखि 12औं भावको मालिक को नक्षत्रमा तृतीय गएर बसे भने अब मंगल सर्दाको लग्नको कुरा गर्दैछु म। अनि अब चन्द्रमा बसे मंगलको नक्षत्रमा, मंगल बसे सूर्यको नक्षत्रमा, अनि बुध बसे मंगलको नक्षत्रमा। फेरि मंगल नक्षत्रमा चन्द्रमा, बुध अनि बृहस्पति अस्त छन्, आफ्नै नक्षत्रमा छन् भने शुक्र सूर्यको नक्षत्रमा छन् अनि शनि चन्द्रमाको नक्षत्रमा छन् र राहु सूर्यको नक्षत्रमा। राहु र सूर्यको नक्षत्र परिवर्तन भएको छ। राहु सूर्यको नक्षत्रमा, सूर्य राहुको नक्षत्रमा। यसरी हेर्दाखेरि के देखिन्छ भने मंगल ग्रह यो समय शक्तिशाली भएको देखिन्छ, किनभने सेना राजाको नक्षत्रमा अथवा क्षेत्रमा गएर बसेको अवस्था हो। र अनि सूर्य कुम्भ राशिमा भयो भने मंगल, शुक्र, बुध, शनि एक राशिमा देशको राशिदेखि तृतीय भावमा देशको राजा र मन्त्री ग्रह बसेका छन्। नेपालको लागि योभन्दा सुवर्ण अवसर सायदै कम मिल्ला नेपाल सक्षम बन्नको लागि, किनभने तृतीय स्थानको मालिक अथवा देशको राशि स्वामी देशको तृतीय भावमा, फेरि अर्को कुरा के छ भने सप्तम भावको मालिकका साथमा अथवा अर्को बुध भनेको एकादशीको मालिकको साथमा, शनि भनेको तृतीय स्वगृहको साथमा। यस्तो समयमा चाहिँ के हुन्छ भने सुरक्षा संयन्त्रहरू अलि बढी आकर्षित हुने सम्भावनाहरू रहन्छ र शनि र मंगलको संयोगमा शुक्र र बुधको पनि संयोग हुनु भनेको यहाँ ज्ञान विज्ञानको विशेष आधिपत्य रहन्छ। ज्ञान र विज्ञान दुवै देशको तृतीय भावमा रहनु र सूर्य चन्द्रमा दशमेश देशको राशिदेखि पञ्चमेशको चतुर्थ भावमा संयोग हुनु, मंगल सर्दाको अवस्थामा चौथा भावमा क्षीण चन्द्रमा बस्नु अनि औँसीको चतुर्दशी शिवरात्रि पारेर मंगल देशको राशिदेखि तृतीय स्थानमा जानु, यसले एउटा के सङ्केत गर्छ भने राष्ट्र निर्माणको लागि ठुलै एकता यस दिनले गर्नेछ र एउटा ऐतिहासिक सफलता र परिवर्तनको सङ्केत दिनेछ यी ग्रह गोचरका स्थिति र विधिले। र अनि छदमभेसी धार्मिक, राजनैतिक र स्वार्थगत रूपमा मनपरी हाम्रै राज हो, हामीले नै जे सबै कुरा गर्ने हो, जनता केही होइन भनेर जो जति मपैतोमा उभिएकाहरूलाई यो ग्रहले ठेकान लगाउने सम्भावना बढिरहन्छ र यो वर्षभरिकै देशको लागि अत्यन्तै कठिन र उत्कृष्ट समय हो। मङ्गलको स्थान परिवर्तनले त्यही सङ्केत गर्छ। र अब संक्षिप्तमा हामीले के भन्न सक्छौँ यस्तो समयमा भने अब देशप्रेमी, धर्मप्रेमीहरू सम्पूर्ण विमतिलाई भुलेर एक ठाउँमा उभिनेछन्, जसले गर्दा राष्ट्रद्रोहीहरूको होस हवास हुनेछ र न्याय क्षेत्र पनि त्यत्तिकै सक्रिय हुनेछ, सुरक्षा संयन्त्र र अनि बौद्धिक वर्ग र आम जनताहरू राष्ट्रहितका लागि, प्रजातन्त्रको संरक्षणको लागि र एउटा गतिशील देश निर्माणको लागि एक ठाउँमा उभिने सम्भावनाहरू बढी देखिन्छन्। कारण के हो भने त्यसको तृतीय स्थानमा उच्च रूपमा बसेको मंगल, त्यो पनि मंगल सूर्यको नक्षत्रमा, सूर्यपछि चन्द्रमा र अन्त्यमा फेरि मंगल मंगलकै नक्षत्रमा पुग्नेछन् भने यसले के भन्छ भने प्रजातन्त्रको लागि र यसले कूटनैतिक क्षेत्रलाई पनि अप्ठ्यारो र तरलतामा गइरहेकोलाई अप्ठ्यारोकै बावजुद पनि सरलीकरण र सहजतातिर अग्रसर गर्नेछ। अनि धिमती राख्ने मित्र देशहरू पनि सहमतिमा उभिन बाध्य हुनुपर्नेछ। र यसको ज्वलन्त उदाहरण के छ भने हामीसँग दुईटा छिमेकी जो छ, उत्तर र दक्षिण। दक्षिण दिशा धनुराशिको छ, जहाँ द्वितीय भावमा मंगल र शनिको संयोग छ। उसले विभिन्न खालका क्रिया प्रतिक्रियाहरू दिँदै जानेछ, तर अन्त्यमा गएर हाम्रा लागि नभएर उनीहरूकै खातिर पनि सहमति र सहकार्य गर्न बाध्य हुनेछन् भने उत्तर दिशाको स्वामीको एकादश भावमा रहेको उत्तर दिशाको देशलाई एकादश भावमा रहेको र हाम्रो तृतीय भावमा भएका कारण पनि त्यहाँबाट सहयोग गर्न बाध्य हुने देखिन्छ भने यो समय पश्चिमा शक्तिहरू पनि परिस्थिति त्यस्तो निर्माण हुनेछ कि सकारात्मक भन्न बाध्य हुनेछन्। अर्को महत्त्वपूर्ण कुरा के छ भने मंगलको दृष्टि कहाँ रहन्छ भन्दाखेरि आफ्नो देशको राशि स्वामी राजा मन्त्री सबै भएको मंगल ग्रहले दशम स्थानमा दृष्टि दिनेछन्, देशको दशम स्थानमा। यसले के भन्छ भने सेना र मन्त्री भएको यस वर्षको राजा ग्रह, जो राजा र मन्त्री दुइटै भएको, अनि मंगल सेनाधि अधिपति भएको, भूमिको पति भएको, देशको स्वामी भएको ग्रहले देशको स्वामित्व ग्रहण गर्दै त्यसलाई एउटा इतिहास, नयाँ इतिहासमा उभिनको लागि पूर्ण सहयोग गर्नेछ र सुरक्षा संयन्त्रहरू आकर्षित हुने सम्भावनाहरू बढी देखिन्छन्। यो संक्षिप्त कुरा हो। अब मंगलको अब हाम्रो वरिपरिमा पर्ने प्रभाव कुन कुन कक्षलाई पर्छ भनेर हामीले हेऱ्यौँ भने यसको प्रभाव नेपालको लागि अत्यन्त सकारात्मक रहनेछ यो 39 दिन, जहाँ एउटा ठुलै परिवर्तनको सङ्केत गर्छ, यसले सबैलाई जोड्नेछ भने भारतमा आन्तरिक विवादको साथसाथै राजनीतिक तलका र प्राकृतिक प्रकोप समेत आउन सक्ने सम्भावना रहन्छ भने पाकिस्तानको बौद्धिक स्थान माथि रहनेछ। अब बङ्गलादेशको लागि पनि यो सकारात्मक रहनेछ। श्रीलङ्काको लागि भने यो प्रतिकूल रहनेछ अनि अफगानिस्तानको लागि पनि यो सकारात्मक रहनेछ, चाइनाको लागि सकारात्मक रहनेछ। अब हामी जाउँ शक्तिशाली देशतिर कुरा गर्न। बेलायतको लागि यो सकारात्मक रहनेछ, अमेरिकाको लागि पनि यो सकारात्मक रहनेछ भने रसियाको लागि केही अप्ठ्यारा स्थितिहरू आउन सक्नेछन् र यसरी भन्नुपर्दा यो फ्रान्सको लागि पनि हानिकारक हुनेछ यो मङ्गलको फल। यो संक्षिप्त कुरा हो। र हाम्रो लागि भने यो वर्षभरिकै सबैभन्दा सकारात्मक फल दिनको लागि अत्यन्तै सक्रिय भएर बढ्नेछन् मंगल ग्रह। कारण तिनवटा हो। एउटा हाम्रो देशको स्वामी, दोस्रो देशको राशिदेखि तृतीय स्थानमा बसेको, तेस्रो यो वर्षको राजा र मन्त्री भएको ग्रह हो। अब भ्रममुक्त हुनेछन् मंगल ग्रहका दृष्टिमा सम्पूर्ण देशवासीहरू र एउटा ठुलो मेलमिलापलाई सिर्जना गर्दै सबै शक्ति कूटनैतिक पञ्चशीलताका आधारमा निर्माण भएका सम्पूर्ण कूटनैतिक संयन्त्र, सुरक्षा संयन्त्र, न्याय क्षेत्र, प्रशासनिक संयन्त्र र स्वयंमा राजनीतिक शक्ति समेत पनि एक ठाउँमा उभिएर एउटा नयाँ गति दिने योग बन्छ यो ग्रहले। यो संक्षिप्त हो। अब हामी हाम्रो खोजाइ त के हो भन्दा मुख्यतः राशि नै हो। कुन राशिलाई कस्तो प्रभाव पार्छ त अब मङ्गलले? सर्वप्रथम हामी मेष राशिबाट कुरा गऱ्यौँ भने मेष राशिको लागि यो निकै फलदायी रहनेछ। पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछन्, आम्दानी प्रशस्त मात्र हुनेछ यहाँ, किनभने विशेष मङ्गलै पर्याप्त छन्। राशि स्वामी भएर दशम स्थानमा गएर बसेर उच्च भएका छन्। सैन्य क्षेत्रमा उनले ऐतिहासिक सफलता हासिल गर्नेछन्। न्याय क्षेत्रमा त्यस्तै हुनेछ। नोकरीमा पनि अझ संस्थान अन्तर्गत काम गर्नेहरूका लागि अति उत्तम हुनेछ। अनि आय भावमा मङ्गल सर्दामा सूर्य, बृहस्पति र चन्द्रमा रहेका छन्। प्रशस्त धन कमाउने योग पनि बन्नेछ र नयाँ नयाँ कामहरूका अवसरहरू पनि आउनेछन्। देश विदेशको यात्राको योग पनि बन्नेछ। यो एउटा अति सुन्दर र सुनौलो क्षण रहनेछ। कसका लागि? मेष राशिको लागि। अन्य ग्रहले पनि साथ दिएको र मङ्गल अति उपयुक्त भएका कारण यो एउटा ऐतिहासिक क्षण र ऐतिहासिक दिन नै भन्नुपर्छ चैतको 26 गतेसम्म। वृष राशि। वृष राशिको लागि यो ग्रह गोचर यो समय अनुकूल रहनेछ, किनभने मङ्गल सर्दाको अवस्थामा चन्द्रमा दशम स्थानमा छन्, जो चतुर्थेश, तृतीयेश अनि बृहस्पति पनि दशममा रहेका छन्। यहाँ बृहस्पतिलाई केन्द्रेश दोष नलाग्ने दुईटा कारण भएको छ। एउटा त अस्त छन्, बृहस्पति कमजोर हुनेछन्, अर्को चन्द्रमा र सूर्यको साथमा रहनेछन्। भने भाग्य भावमा सूर्य, मङ्गल, माफ गर्नुहोला, बुध, शुक्र, शनि र मङ्गलको संयोग छ, जसले तृतीय स्थानबाट नवम स्थानबाट तृतीय स्थानमा दृष्टि दिइरहेका हुन्छन् भने यो अत्यन्तै बलशाली शक्तिशाली हुनेछन्। अनि अर्को तृतीय स्थानबाट दृष्टि कहाँ दिन्छन् त, नवम स्थानबाट दृष्टि कहाँ दिन्छन् चौथो भावमा भन्यो भने तुला राशिमा दृष्टि दिन्छन् मङ्गलले। अब माफ गर्नुहोला, मङ्गलले दृष्टि कहाँ दिन्छन् त भन्दाखेरि मीन राशिमा एकादश भावमा दृष्टि दिनेछन्। मङ्गलले चौथो दृष्टि दिन्छ अनि कहाँ? बाह्रौँ भावमा। केही विवादहरू पनि हुनेछ, तर तृतीय स्थानले पराक्रम वृद्धि गर्ने अवस्था देखिन्छ। फेरि त्यहाँ राशि स्वामी पनि जोडिएका छन् र अनि बुध पञ्चमेश पनि जोडिएका छन्, शनि नवमेश दशमेश पनि जोडिएका छन्। यसरी समग्रमा हेर्ने हो भने सप्तम भावको मालिक, नवम भावको मालिक, दशम भावको मालिक, पञ्चम भावको मालिक एकसाथ भाग्य भावमा राजयोग बनाएको अवस्था हो। यो एउटा सकारात्मक पनि हो। मङ्गलको दृष्टिको हिसाबले चौथा पनि पर्नेछ वृष राशिको र अर्को चाहिँ के छ भने वृष राशिको तृतीय भावमा परे पनि अनि बाह्रौँ पनि पर्नेछ। उत्तर चढाव त आउनेछ। समग्रमा भन्नु पर्यो भने अन्य ग्रहलाई जोड्दा मङ्गल सकारात्मक रहनेछ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि मङ्गलको फल अत्यन्तै प्रतिकूल रहनेछ, किनभने अष्टम भावमा मङ्गल मात्र छैनन् त्यहाँ, न त बुध त केही छिनपछि सर्नेछन्, तर मङ्गल सर्दाको कुरा गऱ्यौँ हामीले। शनि, मङ्गल र शुक्र निरन्तर रूपमा अष्टम भावमा रहनेछन्। त्यसले 20 गतेसम्म त बुध पनि त्यहाँ रहनेछन्। यो स्वास्थ्य स्थिति कमजोर हुने, आर्थिक अवस्थामा लेनदेनमा ठुलो विवाद हुने, मनमा उदासीनता बढ्ने, काममा विवाद आउने, अनि नोकरीमा समस्या आउने, राजनीतिमा समस्या आउने र अरूबाट तीव्र आक्रमण हुने र आर्थिक स्थिति अत्यन्तै जर्जर रहने अवस्था रहनेछ। शत्रु तपाईँका सक्रिय हुनेछन् र मित्रहरू अत्यन्त स्वार्थी बन्नेछन्। यसरी हेर्दाखेरि यो मङ्गलको फल, मङ्गलसँग शनिको अवस्था, किन भाग्येश पनि त्यहाँ छ नि त, अनि साथमा शुक्र पनि रहनेछन् जो पञ्चमेश पनि हुन्। आफ्नो निर्णय शक्ति अत्यन्त कमजोर रहनेछ, आफूले गरेका निर्णयहरू आफ्नैलाई हानिकारक बन्नेछन्, सन्तानसँग विमति राख्ने त्यसले भने पढाइमा समेत प्रतिकूल प्रभाव पार्नेछ। यसरी हेर्दाखेरि मङ्गलको फल मिथुन राशिको लागि निकै प्रतिकूल देखिएकोले ओम श्रीं ह्रीं क्लीं ग्लौं गम कयल ह्रीं गणपतये हसकल ह्रीं वर वरद सकल ह्रीं सर्वजनं मां वशमानाय स्वाहा धेरैभन्दा धेरै जप गर्नुहोला।
गणेश भगवानको आराधना गर्नुहोला, जसले गर्दा तपाईँका अनिष्टहरू कम रहन् र संयमित बन्नुपर्नेछ अरू ग्रह पनि जोडेकोले। कर्कट राशि, कर्कट राशिको लागि भने यो मंगल सकारात्मक रहनेछ, किनभने सप्तम भावमा सम्बन्ध पञ्चमेशको, सप्तमेशको र केही पछाडि एकादशी चतुर्थेशको हुनेछ, जसका कारण त्यहाँ राजयोग बन्नेछ। 20 गते बुधले घर परिवर्तन गरेर आठौँ स्थानमा गए पनि सप्तम भाव अनुकूल रहन्छ। अब प्रेम गर्ने अवसर मिल्नेछ। अब वैवाहिक बन्धनमा बाँधेकाहरूलाई भने त्यहाँ तेस्रो व्यक्तिको उपस्थिति, विपरीत लिङ्गको उपस्थितिले आफ्नो पति पत्नी बिचको सम्बन्धमा केही अप्ठ्याराहरू ल्याउन सक्छ भनेर संयमित भने हुनुपर्नेछ। कूटनैतिक क्षेत्र सकारात्मक रहनेछ। पढ्नलाई विदेश जाने प्रयास गर्दै हुनुहुन्छ भने भारी छात्रवृत्ति पाउनुहुन्छ। सन्तान नहुनेको सन्तान प्राप्तिको योग पनि भन्नेछ। र अनि नोकरीमा, किनभने यहाँ मंगल एक्लै राजयोगवाला हुन्छन् कर्कट राशिको लागि। 20 गते पछाडि बुधले भङ्ग गरेको राजयोग पनि सक्रिय बन्नेछ, जसका कारण ठुलो सफलता हासिल गर्न सक्ने योग बन्छ। स्वास्थ्यको ख्याल भने गर्नुपर्नेछ, किनभने फेरि एकातिर धेरै ग्रह गएर आठौँ स्थानमा थुप्रिनेछन्। र यसरी भन्नुपर्दा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्दा अझै लाभ मिल्नेछ। समग्रमा मंगलको फल विशेष फलदायी रहनेछ। कसका लागि? कर्कट राशिको लागि। सिंह राशि, अब चतुर्थेश र भाग्येश छैटा भावमा गएर बसेका छन् र छैटा भावको पाप ग्रह भने बलशाली मान्न सकिन्छ, तर सिंह राशिलाई मंगलको फल त्यति अनुकूल मंगलको रहे पनि अरू ग्रहलाई जोड्दा भने अलिकति सङ्कट पनि आउन सक्छ भनेर भन्न सकिन्छ। मंगललाई मात्रै हेर्ने हो भने पाप ग्रह छैटा भावमा शत्रु नाश गर्ने, सफलता हासिल गर्ने, काम बढ्ने र दाम कमाउने योग आउँछ, यसमा विमति छैन। तर शुक्र पनि त्यहीँ छन् र सुरुमा त बुध पनि त्यहीँ बस्छन्। त्यस हिसाबले हेरियो भने शुक्र दशमेश र तृतीयेश हुन् अनि मंगल चतुर्थेश र भाग्येश हुन् भन्दाखेरि पराक्रम स्थानको मालिक, कर्मस्थानको मालिक, भाग्यस्थानको मालिक र मित्रस्थानको मालिक शत्रु स्थानमा गएर बस्दाखेरि प्रशस्तै उतार चढावको सामना गर्नुपर्ने हुन्छ। तर पनि छैटा भावको मंगललाई हेर्दा र सप्तम भावमा बुध प्रवेश गर्नेछन्। बुध र सूर्य बृहस्पति एकसाथ बस्दाखेरि सिंह राशिको पञ्चमेश अनि सूर्य राशि स्वामी अनि बुध एकादशी नै आर्थिक लाभ भने राम्रै गर्न सकिनेछ। संयमित हुनुपर्नेछ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। मंगललाई मात्रै हेर्दा अत्युत्तम फल दिने भए पनि अरू ग्रहलाई जोड्दाखेरि मध्यम फल रहनेछ र यसरी उपासना मन्त्र जप गर्दा बढी लाभ लिन सकिनेछ। कन्या राशि, कन्या राशिको हिसाबले यो मंगल अत्यन्त सकारात्मक रहनेछ, किनभने पञ्चमेशसँग सुरुको दिनमा शुक्र भाग्येश पञ्चमेश अनि बुध राशि स्वामी समेत त्यहाँ गएर बस्ने र शनि पनि त्यहाँ बस्दाखेरि यो अत्यन्तै बौद्धिक स्तर बढ्ने, पढाइमा रुचि बढ्ने, सन्तान प्राप्त गर्नलाई सहज हुने र नयाँ नयाँ कामहरू सिर्जना गर्न सक्ने अवस्था आउँछ। यी चारैवटा ग्रहको एकादश स्थानमा दृष्टि रहँदाखेरि आम्दानी पनि पर्याप्त गर्न सकिनेछ। त्यसरी भन्नुपर्दा बोलीको भावको मालिक पञ्चम भावमा, भाग्य भावको मालिक पञ्चम भावमा, राशि स्वामी पञ्चम भावमा, तृतीय पञ्चम भावमा, पञ्चमेश स्वयं पनि पञ्चम भावमा भनेपछि पराक्रम वृद्धि हुने भयो, बुद्धि बढ्ने भयो, आत्मबल बढ्ने भयो, भाग्य चम्किने भयो। यी सबै सकारात्मक पक्ष हुन्। तर बुध छैटा भावमा प्रवेश गर्नेछन् 20 गते पछाडि, अनि निर्णय गर्न अलिक केही गाह्रो हुने अवस्था देखिन्छ। मंगलको मात्रै फललाई र अरू ग्रह जोड्दाखेरि यो ग्रह गोचरले कन्या राशिलाई मंगलको फल मध्यममा ल्याएर टुङ्ग्याउनेछ। त्यसरी हेर्दाखेरि शत्रु निवारणका लागि होस् अथवा आफ्नो शक्ति प्राप्त गर्नलाई ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र 39 दिनभरि नै जप्नुभयो खण्डमा पञ्चम भावमा रहेको उच्च मंगल र स्वगृही शनिले प्राविधिक शिक्षा आर्जन गर्नेहरूका लागि यो सुवर्ण अवसर हुनेछ भने सुरक्षा संयन्त्रमा काम गर्ने र न्यायालयमा काम गर्नेहरूको लागि यो ऐतिहासिक समय बन्नेछ। संयम भने हुनुपर्नेछ। कसलाई? सिंह राशिलाई, माफ गर्नुहोला, कन्या राशिलाई। तुला राशि, तुला राशिको लागि यो मंगल प्रतिकूल हुनेछ। चौथा भावमा उच्च मंगल सप्तमेश, जहाँ पति पत्नी बीचमा विवाद, मित्रहरूबाट धोका, आफन्तहरूलाई धेरैभन्दा धेरै सहयोग गर्नुपर्ने, सहयोग गरेर जस प्राप्त नहुने, सवारी साधनले दुःख दिने, अढाई शनिको प्रभाव एकत्र छँदै नै छ। अनि राशि स्वामी चतुर्थ भावमा राजयुक्त छ, दशम भावमा संयुक्त दृष्टि पनि छ, नीच दृष्टि राजनीतिमा ठुलो सङ्कट ल्याउन सक्छ यो मंगलले। पुराना पुराना आफ्ना गोपनीयता भङ्ग गरिदिन सक्छन् मित्रहरूले, परिवारले समेत। यसरी हेर्दाखेरि घर झगडा, मित्रहरूबाट धोका, सवारी साधनले धोका र कामकाजमा विघ्न बाधाहरू आउन सक्छन्। मंगलको दृष्टि दशम भावमा नीच, चतुर्थ भावमा पाप ग्रहको वर्चस्व बढ्दाखेरि अप्ठ्याराहरू धेरै आउन सक्नेछन्, पेटमा धेरै समस्याहरू आउन सक्छ र झुटा आरोपहरू पनि लाग्न सक्छन्। यो संयमित हुनुहोला। ओम श्रीं ह्रीं क्लीं ग्लों गं कयल ह्रीं गणपतये सकल ह्रीं वरवरद सकल ह्रीं सर्वजनं मां वसमानाय स्वाहा। जप गर्नुहोला, गणेश भगवानको उपासना गर्नुहोला, संयमित भएर रहनुहोला, भैरवको दर्शन, शिवजीको उपासना गर्नुहोला, किनभने चतुर्थ भावमा दुईवटा पाप ग्रह, त्यसमा पनि मंगल त्यति अनुकूल नहुने देखिन्छ। वृश्चिक राशि, अब सबैभन्दा अनुकूल चाहिँ कसलाई रह्यो? वृश्चिक राशिलाई रह्यो। राशि स्वामी तृतीय भावमा सप्तमेश अनि सुरुमा त एकादशेश पनि त्यहीँ गएर भन्छन्। अब जोस र जाँगर प्रशस्त मात्रामा बढ्नेछ, सानै प्रयासले ठुल्ठुला काम गर्न सकिनेछ, नयाँ नयाँ कामका अवसरहरू आउनेछन्, आम्दानीका नयाँ नयाँ स्रोतहरू जुट्नेछन्। बुध पञ्चम चतुर्थ भावमा जानेछन्, बौद्धिक स्तर पनि बढ्नेछ र द्वितीय भावको मालिक चतुर्थ भावमा रहे पनि सूर्यका साथमा दशमीका साथमा रहेका हुँदा, पञ्चमीले राजयोग बनाएको हुँदा त्यो पनि अनुकूल रहनेछ। बुध त्यहाँ जोडिँदा अझ अनुकूल बन्नेछ। भने तृतीय भावमा सुरुमा बुध शुक्र मंगल शनि, 20 गते पछाडि शुक्र मंगल र शनिको संयोग रहनेछ भनेपछि वैदेशिक कार्यमा लाभ अनि प्रेम गर्नेहरूका लागि यो सुवर्ण अवसर, विवाह गर्न कुरा अगाडि बढेको छ भने त्यो सहज वातावरण र अनि नयाँ वैदेशिक कम्पनीको रोजगारी, विदेश जाने प्रयासमा भए सहज वातावरण र नोकरी र राजनीतिमा लाग्नेहरूका लागि पनि यो अवस्था सकारात्मक रहनेछ। समग्रमा अति शक्तिशाली र फलदायी रहनेछ वृश्चिक राशिको लागि यो मकरको मंगल। धनु राशि, धनु राशिको लागि भने यो मंगल त्यति अनुकूल देखिन्न, किनभने द्वितीय भावमा शनि पनि छन्, मंगल पनि छन्, शुक्र पनि छन्। अब मंगल द्वितीय भावमा उच्च रहे बाह्रौंको मालिक, खर्च धेरै गर्नुपर्ने, अरूको लागि बोल्न पर्ने, अरूकै लागि समस्या भोग्नुपर्ने, अरूकै लागि खर्च गर्नुपर्ने र दाँत मुखमा पीडा हुने, धनमाल चोरी हुनेसम्म अवस्था आउन सक्छ। भाग्यलाई हानि पुर्याउन सक्छ, आर्थिक कारोबारमा झन्झट आउन सक्छ, लेनदेनमा विवाद हुन सक्छ र स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्न सक्छ यो मंगलका कारण भने। अनि टाउको भारी हुन सक्छ, कामको फुर्सद नहुँदा पनि सफलता प्राप्त गर्न गाह्रो पर्नेछ र विविध कारणले हेर्दाखेरि कम बोल्नुहोला, सकेसम्म विवादमा अग्रसर नहुनुहोला, सकेसम्म नगद धनराशि नराखेर कतै ब्याङ्कतिर राख्नुहोला र संयमित भएर समय बिताउनुहोला, किनभने यसले सम्भावित अप्ठ्याराहरू निर्माण गर्न सक्छन्, चोटपटक पनि लाग्न सक्छ। यसरी भन्नुपर्दा धनराशिको लागि यो मंगलको अवस्था प्रतिकूल रहनेछ। मकर राशिलाई चाहिँ के हुन्छ त? मकर राशिको लागि भने यो अनुकूल रहनेछ। हुन त मंगल राशिमा शनिका साथमा मनमा एक खालको द्वन्द्व त चलिरहन्छ, तर मंगल चतुर्थेश र एकादशेशसँग भाग्येश र राशि स्वामीको संयोग र शुक्र दशमेश पनि रहेका कारण सुरुमै राजयोग बनाएर बसेको मंगल ग्रहको प्रभाव उच्च भएका कारण विविध तनाव र समस्याका बावजुद पनि स्वास्थ्यमा आउने कठिनाई, उच्च रक्तचाप बढ्ने कुराहरू भए पनि उच्च मनोबलका साथ काम गर्दा घर सवारी जोड्ने अनि दशमेशको संयोग त्यहाँ भएकोले, पञ्चमेश दशमेशको संयोग त्यहाँ भएकोले भाग्य चम्किने, कर्म बलियो हुने, नोकरीमा लागेका आरोप प्रत्यारोपहरू र राजनीतिमा आएका सङ्कटहरूलाई सङ्घर्ष गरेर किनारा लगाउन सक्ने अवस्था रहन्छ। यसरी भन्नुपर्दा सप्तम भावमा दृष्टि व्यापारमा, यात्रामा, वैदेशिक कार्यमा, कूटनैतिक क्षेत्रमा मङ्गलको दृष्टिको प्रभाव सातौँ र आठौँमा पर्ने भएको हुँदा स्वास्थ्यको भने धेरैभन्दा धेरै ख्याल गर्नुपर्ने हुन्छ, खानपानमा विचार पुर्याउनुपर्ने हुन्छ र प्रेममा केही अप्ठ्यारा आउन सक्छ, पति पत्नी बिचमा केही विमति विवादहरू सिर्जना हुन सक्छन्। यो नकारात्मक पक्ष भए। तर सकारात्मकताको मैले अघि नै भनिहालेँ, कर्मेशसँगको संयोग जो चतुर्थेश एकादशेशको राज्यले आयमूलक क्षेत्रमा तपाईँलाई खटाउन सक्छ। सुरक्षा संयन्त्रका लागि पनि यो उच्च मनोबलका साथ अगाडि बढेर सफलता हासिल हुने बेला हुन्छ भने धेरैभन्दा धेरै कार्यहरू सम्पन्न गर्न सकिनेछ। दुईटा कुरामा विशेष ध्यान दिनुपर्ने छ, कूटनैतिक क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा भने जस्तै खाना र बोल्न विचार गर्नुपर्छ भन्न सकिन्छ। राम्रोको लागि मङ्गललाई विशेष भएको र शक्तिशाली मन्त्र यही नै भएकोले ओम श्रीम ह्रीम क्लीम ग्लोम गम कयल ह्रीम गणपतये हस्कल ह्रीम वरवरद सकल ह्रीम सर्वजनम माम वसमानय स्वाहा, यो जप गर्नु उचित हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि भने यो मङ्गल निकै प्रतिकूल रहनेछ, किनभने 12औं भावमा तृतीय र दशमेश गएर बस्नेछन्। त्यति मात्रै होइन, पञ्चमेश पनि त्यहीँ जानेछन् र राशि स्वामी पनि त्यहीँ जानेछन् र भाग्येश ग्रह पनि त्यहीँ जानेछन्। शुक्र, शनि र मङ्गल अति प्रभावशाली ग्रह हुन्छन् यी कुम्भ राशिको लागि, किनभने शुक्र भाग्येश र चतुर्थेश भए, शनि राशि स्वामी भए, मङ्गल तृतीयेश र दशमेश भए। अब यी कहाँ गएर बस्यो त? 12औं भावमा। यसले के भन्छ भने राज्यस्थानको मालिक 12औं भावमा गएर बस्नु भनेको राज्य भङ्ग योग हो। अब राजनीतिमा पाएको पद प्रतिष्ठाहरू अकल्पनीय तरिकाले गुम्न सक्छ। सुरक्षा संयन्त्रमा काम गर्नेहरूले निर्दोष भएर पनि दोषी हुन पर्न सक्छ। वैदेशिक क्षेत्रमा काम गर्नेहरूलाई यो अप्ठ्यारो अवस्था हुन सक्छ। राजनीतिमा ठुलै सङ्कटको सामना गर्नुपर्छ भने नोकरीमा पनि अप्ठ्यारो आउने हुन्छ। अनि कामका बिचमा थुप्रै अवरोधहरू, विघ्न बाधाहरू आउनेछन्। हुन त 20 गतेपछि बुध राशिमा सरेर राजयोग बनाउनेछन्, त्यो अर्को ठाउँमा छ, तर हामी मङ्गलको कुरा गरिरहेका छौँ। त्यसरी हेर्दाखेरि यो प्रतिकूल र अशुभ रहनेछ कुम्भ राशिको लागि। संयमित भएर सजग रहेर पूर्व उल्लेखित गरिएको मन्त्रहरू जति सक्दो धेरैभन्दा धेरै जप गरेर गणेशको उपासना गरेर अगाडि बढ्नु उचित हुनेछ, किनभने चैतको 26 गतेसम्म यो समय प्रतिकूल रहनेछ। विशेषतः कर्मेश र तृतीयेश भएर 12औं बस्दाखेरि कर्म क्षेत्रमा पनि अवरोध र राजनीति र नोकरीमा पनि समस्या, विशेषता यही हो मङ्गलको। अब अन्तमा मीन राशिलाई चाहिँ के हुन्छ त? यो सबैभन्दा उपयुक्त वृश्चिक र मीनलाई हुनेछ, किनभने एकादश भावमा तृतीयशका साथमा सप्तमेश चतुर्थेश पनि र अनि मङ्गल भाग्येश पनि प्रशस्त धन कमाउने अवसर प्राप्त गर्नेछ यसले। अझ 18, 19, 20 त निकै फलदायी रहन्छ, किनभने त्यहाँ बुध पनि त्यहाँ सँगै बस्नेछन् र मङ्गल भाग्येश भएर एकादश स्थानमा गएर बस्नु, शनि ती स्वगृही भएर बस्नु, शुक्र फेरि तृतीयेश भएर बस्नु, काम गर्ने अवसरहरू प्रशस्त मात्रामा मिल्नेछन्, नयाँ नयाँ कामका अवसरहरू आउनेछन्, सहयोगीहरू धेरै भेटिनेछन्। तपाईँको लगनशीलता र इमान्दारिताले अरू आकर्षित भएर सहयोग गर्नेछन् र भाग्य चम्किनेछ, सामाजिक क्षेत्रमा पनि सम्मान मिल्नेछ। यसरी भन्नुपर्दा मङ्गललाई मात्रै हेर्दा पनि राम्रो, शनि जोड्दा झन् राम्रो, शुक्र जोड्दा पनि राम्रो। तर 12औं भावमा बुध प्रवेश गर्नेछन् 20 गतेदेखि र त्यहाँ बस्नेछन् बृहस्पति राशि स्वामी र सूर्य। खर्च भने बढी नै रहन्छ, आम्दानी प्रशस्त भए पनि। अनि 20 गते पछि अथवा 21 गतेदेखि भने घरेलु समस्या, मित्रहरूसँगको मत भिन्नता अलि आउन सक्छ अन्य ग्रहले। तर मङ्गलको फल 39 दिन अत्यन्तै सकारात्मक र फलदायी रहनेछ। बौद्धिक स्तर बढाएर आय स्रोत बढाउने काम गर्नेछ मङ्गलले। समग्रमा हामीले के भने संक्षिप्त रूपमा मङ्गलले घर परिवर्तन गरेको बारेमा हामीले राशिलाई जोड्दा भन्दा पनि यस वर्ष मङ्गलको भूमिका विशेष रहेको, किनभने 2078 सालको वर्षारम्भमा राजा र मन्त्रीको पदभार सम्हालेका मङ्गल ग्रहले विशेष निगरानी देशमा, विश्वमा र हरेक व्यक्तिमा, विशेष हरेक राशिमा निगरानी राख्ने भएको कारणले गर्दा पनि हामीले मङ्गलको बारेमा चर्चा गऱ्यौँ। यहाँलाई कस्तो लाग्छ? यहाँ अनुभव, विगतका अनुभवमा यी बताइएका कुराहरू कति मेल खाए यहाँहरूको जिन्दगीमा, समग्र राजनीतिमा, त्यसको पनि अवश्य समीक्षा गर्नुहुनेछ यहाँहरूले। र यो वर्षभरिकै उत्कृष्ट रूपमा थानमा बसेका छन् यो वर्षको राजा र मन्त्री मङ्गल। यसले विशेष गरेर नेपालका लागि भने र वृश्चिक राशिका लागि यस वर्ष विशेष प्रभाव पार्नेछन् मङ्गलले, किनभने उनी राशि स्वामी पनि हुन् र राजा र मन्त्री पनि हुन्। र यस समयमा एउटा सुनौलो इतिहास निर्माण गर्न राष्ट्रलाई सुवर्ण अवसर दिनेछन् मङ्गलले यो 39 दिनमा। र हामी एक खालको शक्ति प्राप्त र गर्ने अवसर पाउनेछौँ। यो संक्षिप्तमा यति भन्न सकिन्छ। हो दर्शकवृन्द, हामी यस्तै खालका निकट भविष्यमा 19 महिनामा राहुले घर परिवर्तन गर्नेछन्, तिनको बारेमा पनि हाम्रो कोसिस रहनेछ र हामी यहाँहरू समक्ष पस्किँदै जानेछौँ। यदि यहाँहरूको रुचि खुसी रहेको खण्डमा हाम्रो न्यायाधीश निर्णयकर्ता भनेको आम दर्शक नै हो। यहाँहरूको रुचि र चासो खुसी रहे नै हामी यो प्रयास निरन्तर जारी राख्ने हो। र आजलाई भने यो चौतारीको गन्थनबाट मङ्गल ग्रहको घर परिवर्तन सम्बन्धी कार्यक्रम हेर्ने यहाँहरूलाई अनुरोध गर्दै विविध कार्यक्रमहरू रहेका यस च्यानलभित्र रहेका कार्यक्रमहरू हेर्दै, सिक्दै, बुझ्दै सही भए सही सुझाव र कहीँ कतै त्रुटि भएमा त्रुटिको समेत प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै चौतारीको गन्थनबाट आजलाई बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।